पुनरावेदनमा जान सक्छन्। त्यहाँबाट पनि सदर भइसकेपछि उनको चाहिँ म चाहिँ जेलमै जानुपर्छ। रन्जना मैनाली चाहिँ मेरै गाउँ हेटौँडाकै हुन्, हेटौँडा वडा नम्बर 8 कमानेकी। उसको अरूसँग लहसिएको त्यो युवाको चाहिँ को रहेछ त्यो भन्ने कुरा समेत त्यहाँ माइतीतर्फले पनि अलिअलि सपोर्ट गरेको छ। त्यो सबै निकाल्दाखेरि हृदय खोलेर बातचित गर्ने भनेको संसारमा श्रीमतीले श्रीमानसँग हो नि। रन्जना मैनाली कुनै युवासँग सँगसँगै सधैँ त्यो युवासँग हुन्छ देखिन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले त्यसलाई गम्भीरतापूर्वक नलिएकोमा अलिकति पछुतो पनि भयो होला।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
आज हामीसँग पूर्व सिडिओ आनन्दराम पौडेलजी हुनुहुन्छ। रवि रुवाली र जुन रन्जना मैनाली अस्ट्रेलियाबाट आइसके पछाडि रवि रुवालीको एक प्रकारले विष सेवन गरी आत्महत्या गरेका छन्, यो विषयलाई कसरी लिनु भएको छ?
के छ भन्नाले 2073 साल फागुन 3 गते बिहा भएको हो। रवि कुमार रुवाली चाहिँ म चाहिँ यो राप्ती नगरपालिका वडा नम्बर 5 का। अब उहाँको चाहिँ म चाहिँ अब त्यो परिवार उहाँको यो चाहिँ म चाहिँ अब यो हाम्रो रन्जना मैनाली चाहिँ मेरै गाउँ हेटौँडाकै हुन्, हेटौँडा वडा नम्बर 8 कमानेकी रन्जना मैनाली हुन्।
हजुर हजुर
अब उनलाई चाहिँ के रहेछ भनेदेखि बिहा गर्ने भन्दा पहिलेदेखि नै उनको एउटा महत्त्वाकांक्षा, सङ्कल्प अठोट, खुट्टा उचालिसकेको अवस्था भनौँ न, अस्ट्रेलिया त हिँडिहाल्छु गइहाल्छु जान्छु जान्छु भन्ने किसिमको त्यो बिहा स्या भन्ने भन्दा पनि उतातिर चाहिँ बढी उनको ध्यान चित्त मन चित्त उतैतिर रहेछ। अब बिहा त अब चाहिँ मतलब अब भयो, बिहा त भयो, यो हाम्रो सामाजिक सम्बन्धको हिसाबले पनि बिहा त भयो। तर के भयो भनेदेखि उनी त अब त्यही अठोट पुरै एक सूत्रीय अभियानमा छन्, उनी त एउटा वेगमा छन्, त्यो रोक्नै नसक्ने वेगमा छन् उनी। अस्ट्रेलिया गइसकेपछि उनका बारेमा, रन्जना मैनालीकै बारेमा पनि उनी को कोसँग अब चाहिँ लसिएको, अब को कोसँग लसिराखेको भन्ने कुराहरू अब अरू युवाहरूसँग अरू कसैसँग सधैँ चाहिँ त्यो फलानु युवासँग देखिने भन्ने कुराहरू पनि अब त्यो रिपोर्ट आउन थालेपछि यिनीहरूलाई अलिकति अब विदेशमा अब त्यो चाहिँ कसैको चाहिँ अब हुँदैमा हिँड्दैमा सँगसँगै सँग देखिँदैमा शङ्का गरिहाल्नु हुँदैन भन्ने किसिमले चाहिँ त्यसलाई सामान्यमा रूपमा चाहिँ लिइराखेका थिए, आउनु त आइराखेका थियो। तर कस्तो भयो भन्नालाई भने यो गएको मङ्सिर 6 गते त्यो रन्जना मैनालीको दिदीको बिहा थियो, दिदीको बिहा थियो मङ्सिर 6 गते।
हजुर हजुर हो, त्यो दिदीको बिहे
अनि त्यस हुनाले दिदीको बिहामा एटेन्ड हुनको लागि ऊ आइन्, उनी रन्जना मैनाली त्यो 3 गते आइन्। 3 गते आइन्। 3 गते आउँदाखेरिमा त्यो रवि कुमार रुवालीले उही चितवनबाटै चाहिँ मतलब एउटा गाडी, एउटा जिप चाहिँ भाडामा लिएर आफ्नो श्रीमतीलाई रिसिभ गर्नलाई यहीँ आए, यहीँ एयरपोर्टमा आएका थिए। आएर लिएर गए। अब तर रिसिभ गर्न आउँदाखेरिको अवस्था उनले चाहिँ जुन हुन्छ नि, एउटा चाहिँ म चाहिँ रिसिभ गर्न आएको मान्छेसँग मलाई रिसिभ गर्न आएको मान्छे भनेपछि एउटा सर्वाङ्ग, एउटा बडी ल्याङ्ग्वेजदेखि लिएर खुसी, हर्ष, एउटा चाहिँ एउटा उत्साह चाहिँ अर्कै किसिमको हुन्छ नि त। एउटा मलाई चाहिँ म चाहिँ मान्छेसँग भेट हुँदाखेरि श्रीमान श्रीमती भेट हुँदाखेरि
श्रीमान श्रीमती धेरै वर्ष पछाडि भेट हुँदाको एउटा फरक चाहिँ एउटा
एउटा चाहिँ मतलब त्यो एक्सपेक्टेसन हुन्छ नि त, एक्सपेक्टेसन हुन्छ। हामी एउटा चाहिँ एउटा सामान्य मित्र, हाम्रो चाहिँ मित्र, पुरानो मित्र चाहिँ म चाहिँ आयो र चाहिँ म आउँदैछु है भनेर आएर चाहिँ भेट भयो भने हामी कति बेर खुसी हुन्छौँ होइन। अब श्रीमतीले पनि अब चाहिँ श्रीमान अब चाहिँ मतलब यत्रो चाहिँ उसम्म आतुर भएको देखिनु पर्ने हो नि। त्यो चाहिँ आतुरता चाहिँ त्यहाँनिर नदेखिएपछि ऊ अलिकति खस्किया चाहिँ छ। हर हिसाब निकाल्दाखेरिमा माइतीतर्फले पनि अलिअलि सपोर्ट गरेको छ। त्यो सबै निकाल्दाखेरि 50 लाख खर्च भएको छ, 50 लाख।
हो, एकदमै एकदम।
50 लाख खर्च भएको छ। यसरी चाहिँ मतलब के छ भनेर भने यहाँबाट यत्रो खर्च गरेर पठाएको चाहिँ खर्च गरिराखेको मान्छे एउटा त्यो पनि छ अर्को कुरा होइन, त्यो पनि एउटा कुरा छ नि। अनि अर्को चाहिँ के छ भन्नलाई भने अब त्यहाँबाट आइसकेपछिको जुन तपाईँले जुन कोही प्रश्नमा जाउँ, त्यो के देखिन्छ एउटा कुरा भन्नलाई भने पहिल्यैबाट चाहिँ आएको कुरा र उनका चाहिँ मतलब त्यो दुईजनाको चाहिँ च्याट संवाद हुँदाखेरिमा पनि उनले चाहिँ म चाहिँ अब अलिकति उनको भिसा लगाउनको लागि उनले गर्नुपर्ने आफ्नो तर्फबाट गर्नुपर्ने केही चाहिँ सहयोग, केही काम उनले चाहिँ नगरेको अल्मल्याएको कुराहरू पनि त्यहाँ च्याटमा देखिन्छ, उनीहरूको च्याट संवादमा, मेसेजमा।
के होला त कारण, के होला त यो कुरा? धेरै आइसकेको छ, धेरै आइसकेको छ यो कुरा चाहिँ।
अब यो कारण चाहिँ कस्तो देखिन्छ भन्नलाई भने यो पहिले नै अलिअलि चाहिँ कुरा आएको, त्यहाँ चाहिँ उनीहरूका नातेदारहरू पनि अस्ट्रेलियामा रहेछन्, त्यो नातेदारहरू मार्फत पनि आएको, अब कतै न कतैबाट चाहिँ आउनु त अलिअलि आएको रहेछ। त्यही आएको कुरा नै अब अहिले पुष्टि भयो भन्नु पऱ्यो। त्यो चाहिँ एकजना युवासँग उनको चाहिँ सधैँभरि चाहिँ उनी त्यही युवासँग देखिन्थिन् भन्ने कुरा जुन आइरहेको थियो, अब अहिले सबैले यसैमा चाहिँ ठोकुवा गरिराखेका छन्। भनेपछि उनी त्यहाँ गएपछि त्यो युवासँग लहसिन्, त्यो युवासँग लागिन्, हुँदा हुँदा अब उनको चाहिँ म चाहिँ एउटा एट्याचमेन्ट भनौँ, उनको चाहिँ एफेक्सन भनौँ, सबै त्यतैतिर भयो। अब न्यौछावर भयो, त्यतैतिर न्यौछावर भयो। रवि कुमार रुवाली त उनलाई चाहिँ म चाहिँ अवाञ्छित तत्त्व जस्तो हुन गयो। यो चाहिँ यसलाई चाहिँ कसरी पन्छाउने भने जस्तो, किन
कसरी भन्न सक्नुहुन्छ यो चाहिँ? ठ्याक्कै नहुन पनि त सक्छ नि त्यो कुरा चाहिँ।
नहुन सक्ने त हो, तर नहुन
जस्तै रञ्जना मैनाली अरूसँग नलागेको पनि त हुनसक्छ।
नलागेको त हुनसक्छ, तर यहाँ कुरा दुई तिन चारवटा कुरा देखियो। एउटा कुरा चाहिँ के देखियो भनेदेखि जुन रिसिभ गर्दाखेरिमा उनीमा कुनै उत्साह थिएन, एकदम चाहिँ म चाहिँ ऊ थियो एकदम चिसो र चाहिँ म चाहिँ अब कुनै चाहिँ म चाहिँ आएको मान्छेसँग एउटा उत्साहका साथ एउटा बडी ल्याङ्ग्वेजै देखिन्छ, रमाएको खुसी भएको देखिँदैन थियो। र त्यसपछि तपाईँको चाहिँ गाडीमा हालेर लाँदाखेरिका पनि कुरा कस्तो सुनिन्छ भनेदेखि उनीहरूले बाटामा बातचित गर्दाखेरिमा पनि उनले चाहिँ के बातचित, केही प्रश्न, केही ऊहरू चासो केही पनि नराखिरहेको, रवि कुमार रुवालीले मात्रै के कुराहरू चाहिँ नि राख्नुपर्ने र उनले चाहिँ त्यो कुराहरूको जवाफमा पनि यस नो एउटा चाहिँ छोटो जवाब नबोली नहुने भन्नै पर्ने कुरामा चाहिँ यस अँ भन्ने यस्तो किसिमले हुँदाखेरिमा त्यो संवाद पनि अगाडि नबढिरहेको स्थिति एउटा। अर्को चाहिँ हेटौँडा पुगिसकेपछि रवि कुमार रुवालीले यसलाई के अनुरोध गर्यो, अन्न विनय गर्यो भने त्यो यो सुटकेसहरू सबै घरमै लैजाउँ, किनभने गाडी लिएर आएको छु, घरमै लैजाउँ, हामी सबै आउने हो नि त बिहामा, भोलि नै आउँला बरु। त्यो आखिर यो सुटकेस भनेको कुरो त आखिर चाहिँ घरमा केही दिन बस्न नि पर्छ, त्यसले गर्दाखेरि म उतै पो लैजानुपर्छ त, गाडी छ भनेर भन्दाखेरिमा नि नो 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 मात्रै भनिरहन्, जिद्दी गरिन् होइन। त्यसले गर्दाखेरिमा त्यतातिर जा। अनि अर्को एउटा कुरा के देखियो भने परिवारै आए, बाबुआमा समेत भनौँ न, उसको हाम्रो चाहिँ रवि कुमार रुवालीका बाबुआमाहरू सबै आए यहाँ बिहामा। आउँदाखेरिमा उनले वास्तै गरेनन्, एकदमै व्यवस्था गरेको कुरा दृश्यले पनि उनलाई चाहिँ अर्को हट भयो। र त्यसपछि उनको चाहिँ मतलब कुनै सरसल्लाह छैन, कुनै चाहिँ मतलब बातचित छैन। एउटा चाहिँ भनौँ न सबभन्दा चाहिँ मतलब हृदय खोलेर बातचित गर्ने भनेको संसारमा श्रीमतीले श्रीमानसँग हो नि, हो त्यो।
आखिर त्यो हुन सकेन अनि रवि रुवालीले ज्यान फाल्नुपर्ने स्थिति आयो।
अनि त्यहाँबाट त्यति मात्रै होइन, फेरि अर्को कुरा के पऱ्यो भनेदेखि अब त्यहाँबाट चाहिँ आफ्नो बाउ आमा आफैलाई समेत एउटा तिरस्कार गरिरहेको अवस्था उसले महसुस गरेको छ। हेर्नुहोस्, त्यो कुरा चाहिँ आएको छ, तिरस्कार, एकदमै तिरस्कार गरेको अवस्था आएको छ। र त्यति मात्र होइन, उसले त्यसपछि फेरि अनुरोध गरेको छ कि चाहिँ जाउँ घर, घर त जानु पऱ्यो नि, घर जाउँ भनेर भन्दाखेरिमा घर जाने त नामै लिन्न भनेपछि अनि त्यसपछि घरै नजाने, अनि त्यहाँबाट बोलचालै नगर्ने, तिरस्कारपूर्ण व्यवहार गर्ने। अब यी कुराले गर्दाखेरिमा उसको चाहिँ मतलब के छ भने अब मान्छेको मनमा ठुलो चोट पर्यो होइन, चोट पर्यो। अब ऊ पनि अब अलिकति कमलो मन चित्तको होला, उसलाई यति गहिरो चोट पर्यो कि उसले खप्नै सकेन र आत्महत्या गरेको देखिन्छ। त्यसले यसमा चाहिँ के देखिन्छ भने अब रञ्जना मैनालीका चाहिँ मतलब जुन कुरा पहिले आइरहेको थिए त्यो कुरालाई उनीहरूले त्यति गम्भीरतापूर्वक जुन लिएनन्, आइरहेको थियो चाहिँ कतै न कतैबाट चाहिँ आएको कुरालाई रञ्जना मैनाली कुनै युवासँग सँगसँगै सधैँ चाहिँ त्यो युवासँग हुन्छ देखिन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले त्यसलाई गम्भीरतापूर्वक नलिएकोमा अलिकति पछुतो पनि भयो होला।
जस्तै परिवारमा पनि यो कुराहरू जुन चाहिँ रञ्जना मैनाली र रवि रुवालीको चाहिँ अलिकति डिबेट देखियो, जस्तो विवाद देखियो। विवाद देखिसकेपछि परिवारलाई पनि, जस्तै केटा पक्षको परिवारलाई पनि केटी पक्षको परिवारलाई पनि केही कुरा त थाहा थियो होला। त्यो कुरा यदि केटा पक्ष र केटी पक्षले समन्वयन गरेको भए त यो कुरा हुने पनि थिएन होला, यस्तो घटनाहरू घट्ने पनि थिएन जस्तो लाग्छ मलाई चाहिँ।
हो होइन, यहाँ यस्तो छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भनेदेखि अहिले कस्तो देखिया छ भनेदेखि अब हामीहरू एकदम चाहिँ कस्तो भइसक्यौँ भन्नलाई भने अमानवीय मान्छे तयार गरिराखेका छौँ।
तपाईँलाई चाहिँ के लाग्छ?
अब यहाँ हेर्नुहोस्, आजभन्दा 35-40 वर्ष अगाडि, 35-40 वर्ष अगाडिसम्म हाम्रो समाजले के भन्थ्यो भने ठुलो मान्छे बन्ने चेष्टा गर्ने होइन, असल मान्छे बन्ने चेष्टा गर्नुपर्छ भनेर हामीलाई गुरुहरूले भन्ने, सबैले त्यही भन्थे, ठुलो मान्छे बन्ने तर्फ होइन कि असल मान्छे बन्नेतर्फ लाग्यो भन्थे। तर अब अहिले के भइरहेछ, अहिले यता चाहिँ हेर्नुहोस् त 15-20 वर्ष 20-25 वर्ष यतातिर आएर अहिले चाहिँ नि ठ्याक्कै चेन्ज भएको छ, डाइमेन्सन चेन्ज भएको छ। र अहिले के भनिराखेका छन् भने असल मान्छे बन्नेतिर लागेर काम छैन, धनाढ्य बन्नेतिर लाग्यो भन्ने कुराहरू चाहिँ जुन आउँछ। अहिले त जसरी हुन्छ कमाऊ, जसरी हुन्छ, at any rate at any cost, जे जसरी भए पनि चाहिँ मतलब एउटा अनुशासन भङ्ग गरेर हुन्छ कि मर्यादा भङ्ग गरेर हुन्छ कि नैतिक हराम भएर हुन्छ कि चाहिँ भ्रष्टाचार गरेर हुन्छ कि अपराधै गरेर हुन्छ कि आफ्नो चाहिँ चरम स्वार्थ।
बनाइराखेका छन्। अहिले हाम्रो चाहिँ स्कुलिङ पनि त्यो भइरहेको छ। त्यसले गर्दाखेरिमा यो अहिले हेर्नुहोस् न, तपाईँको एक महिना नै भएको छैन, गोरुसिंहेकै घटना हेर्नुहोस्, लक्ष्मी बोहरा पौडेलकै घटना हेर्नुहोस्, लक्ष्मी त्यो पनि ठ्याक्कै यस्तै छ कि छैन भन्नु त योभन्दा अझ अझ घिनलाग्दो छ।
हो, धेरै समाजमा धेरै घटनाहरू घटिरहेका हुन्छन्।
त्यो गोरुसिंहेको अहिले एक महिना नै भएको छैन, गोरुसिंहेको लक्ष्मी बोहरा पौडेलको घटना त झन् योभन्दा घिनलाग्दो छ। ऊ पनि त्यसै गरी मडारिन्छ। म लक्ष्मी बोहरा ऊ त धनगढीकी हो बोहरा, तर यहाँ पौडेल गोरुसिंहेको चाहिँ पौडेलसँग बिहा भएर बिहा गरी उसले भनौँ न बिहा त
ठिक छ, हामी त्यसमा पनि जोडिनेछौँ तपाईँसँग चाहिँ। जस्तै रवि रुवाली र रन्जना मैनालीको जुन यो घटनालाई लिएर हेऱ्यो भने जस्तै चितवन जिल्ला अदालतले 1 लाख धरौटीमा छोडी पनि सकेको छ।
हजुर हजुर
जस्तै के रन्जना मैनाली निर्दोष ठानेको हो अदालतले चाहिँ? के हो यो चाहिँ खास वास्तव?
होइन होइन यसो छ, होइन हो यसो छ।
तपाईँ पूर्व सिडिओ पनि हो, जानकारी गराइदिनुहोस्।
हेर्नुहोस्, समस्या कहाँनिर छ भनेदेखि उनीहरूको पनि दायरा सीमित हुनसक्छ। उनीहरूको पनि के छ भनेदेखि कानुनले कतिसम्म उनीहरूलाई चाहिँ मजाले दिएको छ, अब आफ्नो विवेक प्रयोग गर्नलाई पनि ठाउँ दिनु पर्यो, कानुनले पनि ठाउँ दिएको हुनु पर्यो। निर्णय गर्नेको लागि पनि उनीहरूले चाहिँ यहाँभन्दा अगाडि बढेर निर्णय गर्न नसक्ने पनि हुन्छ, गरौँ भनेर पनि चाहेर पनि गर्न नसक्ने स्थिति हुन्छ, त्यो पनि हुन्छ, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। तर अर्को कुरा चाहिँ के छ भने यस्तो विषयहरूलाई यो चाहिँ एकदमै गम्भीर विषय हेर्नुहोस्, यो विषय नै गम्भीर छ, अत्यन्तै सेन्सिटिभ विषय छ। व्यवहार हेर्नुहोस् कति कठोर छ, कति निर्मम छ। रन्जना मैनालीकै हेर्नुहोस्, गोरुसिंहेको लक्ष्मी बोहरा पौडेलको हेर्नुहोस्, यस्तो धेरै छ। अब चाहिँ मतलब हेर्नुहोस् कति कठोर, कति निर्मम, कति क्रूर छ हेर्नुहोस्। बाबा सुन्दैखेरि हामी सुन्नेहरूलाई अब चाहिँ मतलब अपाच्य मात्र होइन, आँगै सिरिङ्ग हुन्छ, भयावह लाग्छ, कसरी गर्न सकेको होला त्यस्तो, कसरी चाहिँ मतलब आफ्नो भर्खर बिहा गरेको लोग्नेलाई यत्रो खर्च गरे उनीहरूले, त्यत्रो 50 लाखसम्म चाहिँ उनलाई खर्च गरेको छ, सबै गरेको छ, उनीहरूलाई आफ्नो भनेर गरेको छ, उसले चाहिँ त्यस्तो व्यवहार गर्ने गरेका कुराहरू सुन्दैखेरि यो कसैले पनि वास्तवमा चाहिँ खप्न नसकेको अवस्था त्यो छ नि। तर अब के छ भने यसलाई चाहिँ मतलब यो चाहिँ सवाल, यो चाहिँ राज्यको राष्ट्रकै सवाल भइसक्यो, यो राष्ट्रको बहस गर्न, राष्ट्रिय बहसमा ल्याउनु पर्ने सवाल भयो कि अब हामीले समाज कस्तो निर्माण गर्न लागेको, यस्तै समाज निर्माण गर्ने हो यो चाहिँ। किन भन्नलाई भने अब यहाँ त संस्कारै नभएको समाज, र हाम्रो चाहिँ मतलब मान्छे हामी मानवीय चिन्तनै नभएको समाज, एउटा चाहिँ उद्देश्य नभएको समाज, एउटा चाहिँ स्वार्थ बाहेक के पनि नगर्ने, कमाउने मोज गर्ने, जसरी हुन्छ कमाउने र मोज गर्ने, जो जो चाहिँ मतलब अब मरुन जतिसक्यो हुन्, कठोर हुने, क्रूर हुने तालिबानी समाज निर्माण गर्न लागेको हो कि क्या हो। त्यसले गर्दाखेरिमा यो बारेमा चाहिँ नि अब समाजदेखि लिएर समुदायदेखि लिएर राष्ट्र, यो राज्य व्यवस्थाका अगुवाहरू सबैले गम्भीर भएर सोच्नुपर्ने आवश्यकता मैले देखेको छु। यो यस्ता छन् केसहरू हेर्नुहोस् त श्रृङ्खलाबद्ध आइरहेका छन्।
अब के हुन्छ? जस्तै अब रन्जना मैनालीलाई के हुन्छ? अदालतले त छोडिसकेको छ, धरौटी पनि लिएको छ, आखिर वास्तवमा चाहिँ अब के हुन्छ? अब भनिदिनुहोस् न।
होइन यसो हुन्छ। अब चाहिँ के छ भन्नलाई भने यसको अब यो त फैसला हुँदाखेरिमा अब त्यहाँ चाहिँ छन् त फैसला हुँदाखेरिमा 5 वर्षसम्म कैद पनि हुनसक्छ। किनभने त्यो चाहिँ मुख्य कुरा के देखिनु पर्यो भने आत्महत्याको लागि दुरुत्साहन गरेको भन्ने किसिमबाट उनको बुवाले रवि कुमार रुवालीले त्यो हिसाबले दिनुभएको छ उजुरी, आत्महत्याको लागि दुरुत्साहन गरेको भन्ने कुरालाई अब यहाँ त फेरि सबुत प्रमाणहरूका कुराहरू छ।
जस्तै त्यही कुरा म जोडिन आएँ, जस्तै अदालतले चाहिँ सबुत प्रमाणहरू जुटायो होला त?
हजुर
के के जुटायो होला? तपाईँलाई के लाग्छ तपाईँलाई?
होइन, जुटाउने त यसो छ, जुटाउने जति जम्मै काम त चाहिँ मतलब अब प्रहरी र सरकारी वकिलले नै जुटाउनु पर्छ। तर उसले त वास्तवमा चाहिँ त्यसैलाई केलाएर आफ्नो उच्च विवेक प्रयोग गरेर एउटा चाहिँ निर्णयमा पुग्नुपर्छ न्यायाधीश भने त। त्यसले गर्दाखेरि अदालतभन्दा पनि हामीले चाहिँ मतलब सबुत प्रमाण जुटाउने, त्यो अधिकारीहरूले कतिसम्म चाहिँ मसिनोसँग केलाए, कति गहिरोसँग कति मेहनत गरे, जसरी चाहिँ मतलब यो रौतहटको केसमा, मोहम्मद अफ्ताबको केसमा चाहिँ मतलब त्यो भूपेन्द्र खत्री एसपीले कति मेहनत गरेको, ल यस्तो मेहनत गर्नुपर्छ।
जस्तै यही केसमा तपाईँलाई चाहिँ रन्जना मैनालीको केसमा जस्तै जुन पहिला जुन जुटायो प्रमाणहरू, अब त्यही प्रमाणलाई यथावत राखेर चाहिँ अगाडि मुद्दा अगाडि जान्छ अथवा कि अझै थप प्रमाण जुटाउने प्रक्रियामा जान्छ, के हुन्छ खास?
यसो छ, यस्तो के हुन्छ भन्नलाई नै मुद्दामा चाहिँ जुन सुरुमा चाहिँ जे जति चाहिँ प्रमाण फेला पर्यो त्यो चाहिँ पेस भयो हुन्छ होइन। त्यसलाई चाहिँ त्यसैको आधारमा प्राइमा फेसीमै चाहिँ मतलब एउटा जुन आदेश भयो होइन, पूर्वपक्षको लागि थुनामा राख्ने अथवा धरौटीमा तारिखमा राख्ने भन्ने चाहिँ प्राइमा फेसीमै पहिलो त्यो सबुत प्रमाणको आधारमा त्यो निर्णय गरे हो त्यो होइन। तर एउटा कुरा के छ भन्नलाई भने प्रमाण जुटाउन पाइन्छ, जो जुटाउन पर्छ, किन पर्छ भन्नलाई भने कति कुराहरू चाहिँ मतलब अझै खोज तलास गर्नुपर्ने हुन्छ, मसिना कुराहरू हुन्छन्, उनीहरूका च्याट मेसेजहरू छन्, उनीहरूका च्याट संवादहरू छन्, ती कुराहरूले पनि जनाउँछ।
अब थप प्रमाण जुटाउनु पर्छ कि पर्छ या पर्दैन?
त्यसपछि अब चाहिँ उहाँ हुँदाखेरिमा उसको चाहिँ त्यो लहस्यको लसपस भएका कुराहरू त्यो पनि त्योसम्म खोज्न सक्यो भने बल्ल तथ्यमा पुगिन्छ, सत्यमा पुगिन्छ, यथार्थमा पुगिन्छ। यथार्थमा पुगेपछि फैसला पनि यथार्थमा टेकेर यथार्थ फैसला हुन्छ।
यसको मतलब पहिले रन्जनालाई फेरि पक्रिन सक्छ कि सक्दैन, अदालतले के गर्न सक्छ अब?
होइन, पक्रिने भन्दा पनि उसलाई सजाय हुनसक्छ भन्ने चाहिँ देख्छु म।
हजुर फेरि। हजुर
पक्रिने भन्ने कुरा भन्दा पनि सजाय, फैसला भएपछि सजाय हुने हो।
हजुर
उनले पुनरावेदन अदालतमा जान सक्छन्, पुनरावेदनमा जान सक्छन्, त्यहाँबाट पनि सदर भइसकेपछि उनको चाहिँ म चाहिँ जेलमै जानुपर्छ।
हो,
त्यो चाहिँ फैसला।
कति लाग्ला जस्तै यो मुद्दा त छिटफाट हुनलाई चाहिँ?
मुद्दा त लाग्छ हेर, 2 वर्ष जति जनरली लागिराखेको छ, 2 वर्ष। कतिपय मुद्दाहरू अलिक छिटो गऱ्यो भने पनि अब 1-1.5 वर्ष त्यही हो लाग्छ क्या वास्तवमा, 1 वर्ष त, किनभने मुद्दाको चाङ हुन्छ, उनीहरू कहाँ पनि के हुन्छ। तर जे होस् अब यो चाहिँ म चाहिँ अनुसन्धान अहिले त्यो सुरुमा चाहिँ जे जति सबुत प्रमाणहरू चाहिँ भेटियो पेस भएको छ। अब अरू सबुत प्रमाणहरू मसिना कुराहरू र चाहिँ म चाहिँ अरू धेरै सर्कमस्ट्यान्सियल एभिडेन्स भनौँ न, सर्कमस्ट्यान्सियल एभिडेन्स जुन चाहिँ वास्तवमा उसको अरूसँग लहसिएको त्यो युवाको चाहिँ को रहेछ त्यो भन्ने कुरा समेत त्यहाँसम्मको खोजी गरिदिन अलि मिहिनेत गऱ्यो भने जसरी चाहिँ रौतहटमा मोहम्मद अफ्ताब आलमको केसमा भूपेन्द्र खेत्री त्यो खत्री एसपीले जसरी त्यति मेहनत, धेरै मेहनत गरे हो, त्यस्तै मेहनत चाहिँ म चाहिँ यहाँ पनि गरिदिएँ भने अनि त्यहाँबाट चाहिँ छानबिन हुन्छ, न्याय पर्छ, अन्यायलाई अहिले चाहिँ अन्यायलाई कारवाही हुन्छ, सजाय हुन्छ।
हो, हामीले नै सलाम गर्न चाहन्छौँ।
चाहिँ त्यो चाहिँ अलिकति चाहिँ अनुसन्धानकर्ताले अलि मेहनत गर्न आवश्यक छ।
समय र संवादको लागि हृदयदेखि धन्यवाद दिन्छु।
हस्, धन्यवाद यहाँहरूलाई पनि।